नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकेडेमीमा म स्वागत गर्न चाहन्छु। र लामो समयपछि फेरि म तपाईहरुका सामु भिडियो लिएर उपस्थित भएको छु। र गत समयमा भनेको अन्तिम भिडियो चाहिँ मैले यो वाक्य र वाक्य सम्बन्धी कुराहरू लिएर आएको थिएँ। जहाँसम्म लाग्छ तपाईहरुलाई त्यो भिडियो अत्यन्तै उपयोगी भयो भन्ने मैले सोचेको छु। र तपाईहरुले यदि भिडियो हेर्नुभएको छ भनेदेखि आफू मात्रै नहेर्नुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्, जसले गर्दाखेरि आफूलाई उपयोगी भएको भिडियो साथीहरूलाई पनि उपयोगी अवश्य पनि हुन्छ। त्यसैले गर्दाखेरि म चाहन्छु सबै साथीहरूले चाहिँ यो भिडियोबाट चाहिँ फाइदा लिनुहोस् भन्ने मेरो चाहना छ। त्यसैले यो अनुरोध मैले तपाईहरुलाई गरेँ। र आज चाहिँ म प्रश्न नम्बर 10 मा घ नम्बरमा आउने जुन चाहिँ प्रश्न छ त्यो पदक्रमसँग सम्बन्धित प्रश्न हुन्छ, जसमा चाहिँ दुईवटा अवस्था देखाइएको छ। एउटा हुन्छ व्याकरणिक पदक्रम, अर्को हुन्छ आलंकारिक पदक्रम। यसरी दुई किसिमले छुट्याइएको छ पदक्रमलाई। र व्याकरणिक पदक्रमलाई चाहिँ अर्को शब्दमा भनिन्छ सामान्य पदक्रम। सामान्य पदक्रम र व्याकरणिक पदक्रम भनेको के हो त भन्ने कुराहरूलाई चाहिँ यहाँ यसरी छुट्याइएको छ। जस्तो कि यहाँ एउटा सानो अभिव्यक्ति प्रस्तुत गरिएको छ। स्याउ खाँदा पनि झ्याउ हुन्छ, नास्पति तास्दा हात काट्ने डर हुन्छ, सुन्तला नै बेस छ नि भनेर भनिएको छ। त्यस्तै गरी दोस्रोमा छ, भोगटेको दानो हेर्दाखेरि ठुलो हुन्छ, काटी हेर्दा गुदी कुरो सानो हुँदो रहेछ भनेर चाहिँ लेखिएको छ। यो दुईटा वास्तवमा व्याकरणात्मक अभिव्यक्ति अनुसार चाहिँ मिलाइएको छ र यसलाई हामीले यदि आलंकारिक पदक्रम अनुसार राख्यौँ भने कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामी पछिल्लो यसको आलंकारिक पदक्रम शीर्षक अन्तर्गत छलफल गर्छौँ। वाक्यमा प्रयोग भएका पदहरूलाई, पद भनेको शब्दहरूलाई के गर्यो भनेदेखि व्याकरणको नियम अनुसार मिलाएर लेखिने जुन प्रक्रिया हुन्छ र प्रयोग गर्ने त्यो चाहिँ व्याकरणिक पदक्रम हुन्छ। व्याकरणमा भएका कर्ता, कर्म, पूरक, विशेषण, विशेष्य, क्रिया, भेदक र भेद्य आदि बुझाउने जति पनि शब्दहरू छन् त्यस्ता शब्दहरूलाई क्रमबद्ध रूपमा मिलाएर राख्ने जुन प्रक्रिया छ त्यही प्रक्रियालाई हामी के भन्छौँ त व्याकरणिक पदक्रम भनेर भन्छौँ। वाक्यमा प्रयोग गर्दाखेरि व्याकरणिक नियम अनुसार नै चल्नुपर्छ। जति पनि हामी वाक्यमा प्रयोग गर्छौँ, प्रयोग गर्दाको अवस्थामा चाहिँ व्याकरणका नियमहरू हुन्छन् र ती नियमअनुसार चल्नुपर्छ। यस्ता पदहरूलाई वाक्यमा प्रयोग गर्दाखेरि व्याकरणको नियमअनुसार प्रयोग गरिने हुनाले त्यसलाई चाहिँ व्याकरणिक पदक्रम भनिएको छ। अब आउँछ व्याकरणात्मक पदक्रममा व्याकरणको नियम लागू हुन्छ। त्यसैले त्यस्ता नियमहरू मुख्य रूपमा चाहिँ निम्न अनुसार चाहिँ हामी छुट्याउन सक्छौँ। के के नियमहरू छन् त यसमा भन्ने कुराहरूको विषयमा चाहिँ हामी छलफल गर्छौँ। जस्तो कि कर्ता र क्रिया मात्र भएको वाक्य छ भने क्रमशः कसरी राख्नुपर्छ त? सुरुमा कर्ता राख्नुपर्छ अनि त्यसपछि क्रियाको पदक्रम मिलाउनु पर्छ। यसो गर्दाखेरि ऊ बस्यो, ऊ चाहिँ कर्ता हो, बस्यो चाहिँ क्रियापद हो भने उनी पढ्छन् भन्ने चाहिँ के हो त भनेदेखि उनी कर्ता हो भने पढ्छन् चाहिँ के हो त क्रियापद हो। यसरी छुट्याउँछौँ हामी। हामी गएका हुनेछौँ भनेकोमा चाहिँ हामी कर्ता हो, हुनेछौँ चाहिँ क्रियापद हो भने उनी नाचेका हुनेछन् भनेकोमा चाहिँ उनी कर्ता हो भने नाचेका हुनेछन् चाहिँ क्रियापद हो। यसरी हेर्दाखेरि कर्ता र क्रियाको क्रम मिलाएर लेखिएको वाक्य चाहिँ यस्तो प्रकारले अगाडि बढ्छ भन्ने हामीले देख्यौँ। त्यस्तै गरी कर्ता, कर्म र क्रिया भएको वाक्यमा चाहिँ क्रमशः कर्ता, कर्म र क्रियाको रूपमा नै राख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि रमण बिहानै भात खान्छ, यहाँ चाहिँ रमण कर्ता हो भने भात चाहिँ कर्म हो भने खान्छ क्रियापद हो। उसले गृहकार्य गरेछ भनेकोमा यहाँ चाहिँ उसले कर्ता हो भने गृहकार्य कर्म हो अनि गरेछ चाहिँ क्रियापद हो। यसरी कर्ता, कर्म अनि क्रियापद यसरी राखेर चाहिँ हामी के गर्छौँ त पदक्रम मिलाउँछौँ। अर्को छ उनले खाना खाए। उनले भनेकोमा उनले चाहिँ कर्ता हो, खाना चाहिँ कर्म हो भने खाए चाहिँ क्रियापद हो।
त्यस्तै गरी उनी लुगा लगाउँछिन् भनेकोमा उनी कर्ताको रूपमा छ, लुगा चाहिँ कर्मको रूपमा छ भने लगाउँछिन् चाहिँ क्रियापदका रूपमा छ। उनी कर्मचारी बन्लान् भनेकोमा चाहिँ कर्ता उनी भयो, कर्म चाहिँ कर्मचारी भयो भने क्रियापद चाहिँ के भयो त? बन्लान् भयो। यसरी हामीले हेऱ्यौँ भनेदेखि यी वाक्यहरूमा कर्ता, कर्म र क्रिया मिलाएर यसरी राखिएको छ। अब जो अर्को छ कर्ता उनी, कर्म चाहिँ लुगा, क्रिया चाहिँ लगाउँछिन्, यसरी छुट्याइएको छ। त्यस्तै गरी प्रत्यक्ष कर्म र अप्रत्यक्ष कर्म अनि त्यसपछि क्रियापद यसरी पनि आउँछ। सुरुमा कर्ता आउँछ, अनि प्रत्यक्ष कर्म, अप्रत्यक्ष कर्म आउँछ, अनि प्रत्यक्ष कर्म आउँछ, अनि बल्ल क्रियापद आउँछ। त्यो रूपमा हुन्छ। भनेको कस्तो भयो त? कर्ता चाहिँ के भयो त? भाइ भयो। भाइले दिदीलाई चिठी लेख्यो भनेकोमा प्रत्यक्ष कर्म चिठी हो, के को उत्तरमा छ भने कसलाईको उत्तर चाहिँ जहिले पनि के हुन्छ त? अप्रत्यक्ष कर्म हुन्छ। यसरी चाहिँ हामीले छुट्याउँछौँ। भनेको यस्तो हो, एउटै वाक्यभित्र के र कसलाई को दुवैको उत्तर छ भने मात्रै त्यसरी प्रत्यक्ष र अप्रत्यक्ष छुट्याइन्छ। होइन भने फेरि दिदीले भाइलाई पिटिन् भन्दाखेरि चाहिँ त त्यहाँ भाइ चाहिँ के हुन्छ त? प्रत्यक्ष कर्म नै हुन्छ, अप्रत्यक्ष हुँदैन त्यस्तोमा चाहिँ। त्यसैले गर्दाखेरि भाइ कर्ता भयो भनेदेखि अप्रत्यक्ष कर्म चाहिँ दिदी भयो भने प्रत्यक्ष कर्म चिठी अनि लेख्यो चाहिँ के हो त? क्रियापदका रूपमा आएको छ। यसरी नै हामी तिमीलाई उपहार दिन्छौँ भन्दाखेरि चाहिँ तिमीलाई भनेको चाहिँ अप्रत्यक्ष कर्म अनि उपहार भनेको प्रत्यक्ष कर्म, हामी चाहिँ कर्ताको रूपमा, दिन्छौँ चाहिँ क्रियापदको रूपमा आएको छ। ग नम्बर हेर्नुहोस् त, उनीहरू आमालाई पैसा पठाउनेछन्। अब त्यहाँ के भयो त? उनीहरू कर्ताको रूपमा छ, आमा चाहिँ अप्रत्यक्ष कर्मको रूपमा अनि पैसा चाहिँ प्रत्यक्ष कर्मको रूपमा र पठाउनेछन् चाहिँ क्रियापदका रूपमा प्रयोग भएको छ। त्यस्तै गरी अर्को हेऱ्यो भने कर्म प्रत्यक्ष, कर्ता अप्रत्यक्ष कर्म अनि प्रत्यक्ष कर्म र क्रियापद भएको वाक्यमा क्रमशः कर्ता, अप्रत्यक्ष कर्म र प्रत्यक्ष कर्म अनि क्रियापदको क्रम मिलाएको हुनुपर्छ भनेर चाहिँ यसरी नियम राखिएको छ। अनि त्यसपछि ख नम्बरमा छ आलङ्कारिक वा विशिष्ट पदक्रम भनेर छुट्याएको छ। अब त्यसमा हामीले हेऱ्यौँ भनेदेखि अघिको हामीले वाक्य सम्झ्यौँ भनेदेखि मैले अघि व्याकरणिक पदक्रममा यो वाक्यलाई चाहिँ गद्यात्मक रूपमा सुरु भनेको मिलाएर राखेको थिएँ भने यहाँ चाहिँ मैले कवितात्मक रूपमा राखेको छु, जसले गर्दा त्यो के हुन्छ? आलङ्कारिक पदक्रम हुन्छ। हेर्नुहोस् त, त्यहाँ स्याउ खाँदा पनि झ्याउ, नास्पति तास्दा पनि हातै काट्ने डर हुन्छ, सुन्तला नै छ बेसनी भनेर चाहिँ बनाइएको छ। यसरी हेर्दाखेरि के भयो त? अघिको वाक्य चाहिँ कर्ता, कर्म, क्रिया आदि जस्ता रूपमा राखिएको थियो भने यो चाहिँ अलिकति आलङ्कारिक रूपमा राखिएको छ, जसले गर्दा यो कवितात्मक रूपमा प्रस्तुत भएको देखिन्छ। त्यस्तै गरी दोस्रोमा पनि के थियो त? भोगटेको कुरा आएको थियो। त्यहाँ हेर्दाखेरि ठुलो हुन्छ भोगटेको दानो, काटी हेर्दा गुदी कुरो हुँदो रहेछ सानो भनेर चाहिँ यसरी गीति लयमा चाहिँ यसलाई कवितात्मक रूप दिइएको छ। यसरी हेर्दाखेरि आलङ्कारिक पदक्रम भनेको के रहेछ भन्ने बुझिन्छ त भने कवितात्मक रूप चाहिँ के हो त? आलङ्कारिक पदक्रम हो भन्ने कुरा प्रष्ट रूपमा हामी बुझ्न सक्छौँ। कविता, कथा, नाटक जस्ता सिर्जनात्मक लेखहरूमा पदहरूको जुन क्रम हुन्छ त्यो क्रमलाई नै के भनिन्छ त? आलङ्कारिक पदक्रम भनिन्छ। यस्ता अभिव्यक्तिहरू के हुन्छन् त? साहित्यिक अभिव्यक्ति हुन्छन्, साहित्यका रूपमा आउँछन्, जसलाई चाहिँ इङ्ग्लिसमा लिटरल भनिन्छ। लिटरल भएर आउने जति पनि हुन्छन् त्यस्तालाई चाहिँ हामी आलङ्कारिक पदक्रम भन्छौँ। त्यसो हुनाले यिनलाई साहित्यिक पदक्रम भनिएको छ। साहित्यिक पदक्रमलाई आलङ्कारिक वा विशिष्ट पदक्रम पनि भन्ने गरिएको छ। माथिका वाक्यहरूमध्ये क को वाक्यहरूलाई हामीले हेऱ्यौँ भने दुई वाक्यहरू व्याकरण नियमअनुसार चाहिँ शब्दहरू छैनन्, जसको कारणले गर्दाखेरि जस्तो माथि कमा चाहिँ त्यसरी राखिएको छ र खका वाक्यहरू पनि के छन् त? कविताको शैलीमा शब्दहरू राखिएका छन्, जसको कारणले गर्दा त्यसैले कमा रहेका शब्दहरू व्याकरणिक पदक्रम भनेको पहिले हामीले व्याकरण पदक्रम अनुसार पढे अनुसारकोलाई क भनेर सङ्केत गरिएको है, यहाँ चाहिँ कन्फ्युज नहोस्। अनि व्याकरणको पदक्रममा रहेका छन् भने ख भनेको अहिले चाहिँ जुन आलङ्कारिक पदक्रममा राखिएको छ त्यसमा रहेका शब्दहरू चाहिँ विशिष्ट अथवा आलङ्कारिक क्रममा रहेका छन्। त्यसैले गर्दाखेरि विशिष्ट वा साहित्यिक अथवा चाहिँ आलङ्कारिक पदक्रमहरूको निश्चित नियम हुँदैन भनेको छ।
भनेको अर्थ यसलाई चाहिँ कहाँ कसरी राख्ने भन्ने कुनै नियम छैन। अघि हामीले के भनेका थियौँ? कर्ता क्रिया, अनि कर्ता कर्म क्रिया, अनि त्यसपछि फेरि कर्ता अप्रत्यक्ष कर्म, अनि फेरि कर्म प्रत्यक्ष कर्म, अनि त्यसपछि क्रियापद, यसरी राख्दै गएका छौँ। अनि भेदक र भेद्य पनि त्यसरी नै मिलाउनु पर्छ भनेर चाहिँ हामीले अघि छलफल गरेका थियौँ। तर आलङ्कारिक पदक्रममा यस्तो खालको क्रम चाहिँ हुँदैन, जसको कारणले गर्दाखेरि हामीले यही नै नियमअनुसार त्यसलाई गर्नुपर्छ भन्ने कुरा होइन। तर के हुनु पर्यो त भनेदेखि हामीले बनाएको जुन आलङ्कारिक पदक्रमको वाक्य छ त्यो वाक्य चाहिँ अलिकति कवितात्मक शैलीको हुनु पर्यो, लयबद्धमा हुनु पर्यो, जसले गर्दाखेरि त्यो के हुन्छ त आलङ्कारिक हुन जान्छ। आलङ्कारिक पदक्रममा के हुन्छ त विशिष्ट साहित्यिक अथवा आलङ्कारिक पदक्रमको नियम हुन्छ अथवा निश्चितता हुन्छ र त्यसलाई चाहिँ नियमबद्ध गर्न चाहिँ खासै मिल्दैन। व्याकरणात्मक पदक्रम चाहिँ के हुन्छ त नियमभित्र नै रहन्छ, यसलाई चाहिँ फेरि हामीले नियमभन्दा बाहिर गर्न मिल्दैन। र थप उदाहरणहरू यहाँ अलिकति प्रस्तुत गरेको छु मैले, जस्तो कि आलङ्कारिक पदक्रममा सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मति। अब यसलाई हामीले बनायो भने के हुन्छ त दुष्ट मानिसको मति सानैदेखि छुचो हुन्छ, यो चाहिँ व्याकरणिक पदक्रम भयो। किनभने मानिसको दुष्ट चाहिँ के हो त विशेषण हो। विशेषण यहाँ हामी यसरी अगाडि राख्छौँ, जस्तो कि त्यहाँ के हुन्छ त भनेदेखि जस्तो हामीले उद्देश्य विस्तार र विधेय विस्तारको बारेमा हामीले माथि पढिसकेका थियौँ र यो दुष्ट भनेको र मानिसको भनेको चाहिँ के हुन्छ त यो मति भन्ने शब्दको चाहिँ के हुन्छ यो यसलाई चाहिँ तन्काइएको अथवा लम्ब्याइएको अवस्था हुन्छ, यसलाई चाहिँ उद्देश्य विस्तारकका रूपमा हेरिएको हुन्छ। त्यस्तै गरी जहाँ आरु बखडाका हाँगामा हाँगा हाँगामा फुल्छन् कुखुराका चल्लाहरू, यो चाहिँ हामीले पुरानो 9 क्लासको किताबबाट चाहिँ साभार गरिएको, जहाँ आरु बखडाका हाँगामा कुखुराका चल्लाहरू फुल्छन् भनेर यसरी व्याकरणात्मक रूपमा बनाइएको छ। मैले लेखेको छु नेपाल सुन्दर शान्त विशाल। अब यहाँ चाहिँ के हो त यो एउटा यो देवकोटाको के नेपाल सानो छ भन्नेबाट साभार गरिएको वाक्य यहाँ प्रस्तुत छ। मैले नेपाल सुन्दर शान्त विशाल लेखेको छु। त्यस्तै गरी यस कविताका स्रष्टा हुन् महाकवि देवकोटा। यसमा चाहिँ यस कविताका स्रष्टा महाकवि देवकोटा हुन्। यसरी चाहिँ हामी के गर्छौँ त यसमा आलङ्कारिक पदक्रम र विशिष्ट पदक्रम चाहिँ छुट्याउँछौँ। ल त भाइ बहिनीहरू, तपाईँहरूलाई जहाँसम्म लाग्छ आलङ्कारिक पदक्रम र व्याकरणिक पदक्रमका बारेमा केही न केही जानकारी पक्कै भयो भन्ने मैले विश्वास गरेको छु। र तपाईँहरूले यो भिडियो हेरिसके पछाडि सब्सक्राइब गर्नुहोस् यदि नयाँ हुनुहुन्छ भने, होइन भनेदेखि तपाईँ पुरानै हो भनेदेखि लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि यो बाँड्नुहोस्, जसले गर्दाखेरि आफ्ना साथीहरूले पनि यसबाट फाइदा लिन सक्नुहुनेछ। र अहिले परीक्षाको समयमा विशेष गरी 10, 11, 12 मा नै विशिष्ट पदक्रम र आलङ्कारिक पदक्रम अथवा व्याकरणिक पदक्रमका बारेमा सोधिएको हुन्छ। त्यसो हुनाले त्यस्ता प्रश्नहरूको उत्तरका लागि यो भिडियो अत्यन्तै उपयोगी हुन सक्छ। हस् त, धन्यवाद।